यो अवस्थामा हुनुहुन्छ बुवा, मेरो बुवालाई बचाइदिनुहोस् सर, सहयोग गरिदिनुहोस्। पीडा लिन पाएदेखि त हुन्थ्यो नि सर, के गर्नु, पीडा लिनै मिल्दैन, के गर्नु, दुखाइ छटपटिसक्यो। अस्ति छटपटिएर म रातैभरि सुतिनँ, बुवा उठ्दै बस्दै टाउकोमा हात लाउँदै बस्दै गर्नुभयो, रातभरि टाउकोमा हात लाउँदै बस्दै उठ्दै दबाई खाँदै बस्दै गर्नुभयो।
अझ गाह्रो हुँदाखेरि चाहिँ बुवाले त्यो शब्दहरू भन्नुहुन्छ,
म मर्छु, अब म मर्छु भन्नुहुन्छ, खालि मर्छु भन्नुहुन्छ। सर मेरो बुवाहरूलाई बचाइदिनुहोस्, धेरै गाह्रो भएको छ, धेरै गाह्रो भएको छ मेरो बुवालाई। तपाईँहरूले त्यो छटपटिएको देख्नुभयो भने कस्तो, तपाईँहरू नै आफै कस्तो भन्नुहुन्छ, तपाईँहरू नै कति छटपटाउनुहुन्छ, राति रातभरि छटपटाउनुहुन्छ, कति धेरै तडपिनुहुन्छ, कति धेरै छटपटाउनुहुन्छ।
राति
आयो भन्दै टाउकोमा यसो गर्दै हात राख्दै बस्दै गर्नुहुन्छ, यसो गर्दै यसो गर्दै बस्नुहुन्छ, अनि उठ्नुहुन्छ, फेरि बस्नुहुन्छ, फेरि उठ्नुहुन्छ, फेरि बस्नुहुन्छ। अस्ति रातैभरि म सुतिनँ, हेर्दै बस्दै गरेँ, हेर्दै बस्दै गरेँ, बुवा दुखो भन्नु, अँ भन्नुहुन्छ।
यो जुन हामी यो देशमा बाँचिरहेका छौँ नि, सम्झिँदा पनि दुःख लाग्छ कि आज 2 लाख नहुँदा, 3 लाख नहुँदा, 1 लाख नहुँदा पनि तडपेर मरिदिनु पर्ने देशमा बाँच्दाखेरि चाहिँ अत्यन्तै दुःख पनि लाग्छ होइन। अब गभर्मेन्टले एक डेढ लाख खर्च गरेर उहाँको शल्यक्रिया गरिदिएको भए त उहाँ त रिकभर हुनुहुन्थ्यो नि त। सरकारलाई पनि ध्यान आकर्षण होस् यो कुराहरू, जनता कसरी बाँचिरहेका छन् गाउँ गाउँमा, ठाउँ ठाउँमा होइन। यो सम्बन्धित निकायसम्म पनि यो भिडियो पुगोस्, जनताहरू कसरी बाँचिराख्नु भएको छ र तपाईँहरू नेताहरू कसरी बाँचिराख्नु भएको छ। बिहान बेलुका कसरी खाने भन्ने नै गाह्रो भएको अवस्थामा मलाई उहाँको बुवालाई क्यान्सर भएछ। आज एउटा चेलीले आफ्नो बुवालाई बचाउनको लागि सामाजिक सञ्जाल मार्फत यहाँहरूलाई सहयोगको अपेक्षा गर्नुभएको छ। यदि यहाँहरूले सक्नुहुन्छ भने यो परिवारलाई, यो चेलीको यो दुःख, यो आँसु र उहाँहरूको रोग देखेर हेल्प गर्न चाहनुहुन्छ भने सहयोग गरिदिनु होला। उहाँ जो पीडित बिरामीको छोरी उहाँ हुनुहुन्छ, उहाँको नम्बर हामी त्यहाँ राखिदिन्छौँ, यहाँहरूले सिधै फोन गरेर उहाँलाई भेटेर पनि सहयोग गर्न सक्नुहुन्छ। अहिले उहाँको अवस्था यस्तो छ जुन चाहिँ यो त्यो सोचेर पनि सोचि नसक्नु खालको छ कि त्यो भएको कारणले गर्दाखेरि चाहिँ यदि यहाँहरूले सक्नुहुन्छ भने चाहिँ सहयोग गरिदिनु होला। यदि आर्थिक रूपमा सक्नुहुन्न भने पनि यो भिडियोलाई सेयर चाहिँ गरिदिनु होला। एक सेयर गरेर नेपालभर छरिएर बस्नुहुने, देश विदेशमा छरिएर बस्नुहुने सबैको हात हातमा पुर्याइदिएर यो उहाँहरूलाई उपचारको लागि सहयोग गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। नमस्कार है, नमस्कार।
नमस्कार।
राख्नु त
यता बुवा यो नचलाइदिए त मान्दैन।
भुइँमै राख्दा नि सक्नुहुन्छ, भुइँ बस्नु। उता बरु भुइँमै अडेस लगाएर राख्नु न ल उहाँलाई।
यहाँ भुइँमा बस्नुहुन्छ।
त्यहाँ लड्नुहुन्छ कि अहिले फेरि। उता त्यो ब्रेन्चको आडमा राख्नु न ल। यता आउनु त। नाम के हो तपाईँको? यता बस्नु, यता बस्नु ल। यहाँहरू सबैलाई नमस्कार, म रमेश भण्डारी। अहिले म झापाको कन्काई नगरपालिका वडा नम्बर 7 मा छु। खास गरी केही दिन अगाडि मैले यो परिवारको भिडियो राखेको थिएँ। उहाँ बुवा विगत 2 वर्षदेखि क्यान्सर पीडित हुनुहुँदो रहेछ। उहाँले मलाई रुँदै फोन गर्नुभएको थियो, मेरो बुवाको अवस्था यस्तो भयो, हाम्रो आर्थिक अवस्था पनि एकदमै कमजोर छ भनेर उहाँले केही दिन अगाडि फोन गर्नुभएको थियो र हामीले उहाँको भिडियो राखेका थियौँ। र त्यसपछि हिजो फेरि उहाँले फोन गर्नुभयो, बुवालाई थप अझ गाह्रो हुँदै गयो, उहाँको त्यो घाउ पनि फुट्यो, अब के गर्ने भन्दै रुँदै आत्तिँदै फोन गर्नुभएको थियो। आज म फेरि पुनः यो परिवारलाई भेट्न आइपुगेको छु। नितान्त यो आर्थिक सहयोगको लागि मैले यो भिडियो निर्माण गर्दैछु। नमस्कार। अनि ठिक छ, ठिक छ।
बुवालाई अझै गाह्रो हुँदै गएको हो।
हजुर, बुवालाई धेरै गाह्रो हुँदै गएको छ, बुवालाई साह्रो पारिराखेको छ है। अहिले पनि दबाई छटपटाउँदै खानुभयो दबाई पनि।
त्यति लामो लामो किरा चाहिँ कहाँबाट भेट्छ?
अहिले फेरि बुवालाई धेरै गाह्रो भइराखेको छ। अनि हिजो पुरा घाउ पुरा पिप बगेर पुरा पिपहरू गयो हिजो। अनि हिजो बेलुका हस्पिटल लगेर अनि यतिको ड्रेसिङ गरेर अनि लिएर आएको।
ए, यहाँबाट अनि किरा पनि निक्लिन्छ भन्दै हुनुहुन्छ त आमाले, हो?
बुवालाई धेरै गएर त्यो किरा मैले त देखिनँ किरा चाहिँ। अब बुवालाई धेरै गाह्रो छ, धेरै गाह्रो भइराखेको छ बुवालाई। अब तपाईँहरूलाई त्यसैको लागि मैले बोलाएको हो। धेरै गाह्रो भइराखेको छ बुवालाई, सर सहयोग गरिदिनुहोस्।
गर्ने स्थिति छैन।
गर्ने स्थिति केही छैन, केही बेचबिखन गरौँ भने पनि केही छैन। त्यही भन्न चाहन्छु। अब धेरै गाह्रो भइराखेको छ, अब सहयोग गरिदिनुहोस् त्यही भन्छु।
खास गरी बुवालाई चाहिँ के भएको रहेछ होइन, ठ्याक्कै कुन क्यान्सर भन्छ यसलाई
बुवालाई त्यही क्यान्सरको, अब त्यो
थाहा भएन।
थाहा भएन त मलाई क्या क्यान्सर भयो। त्यो पहिले मुखमा क्यान्सर थियो, अब त्यो मुखबाट अहिले चाहिँ यता सरेको छ। त्यो पहिले मुखको क्यान्सर चाहिँ त्यो ऊ भइसकेर अनि अब अहिले त त्यो सेकताप गर्नुपर्छ भनेको थियो। अनि सेकताप गर्नुपर्छ भन्दाखेरि अनि त्यो हामीले आर्थिक अवस्थाले गरेर नसकेर अनि अहिले यो यस्तो अवस्थामा पुग्यो हामी। त्यही आर्थिक अवस्थाले नसकेर अहिले यो अवस्थामा पुगेको।
बुवा बोल्न सक्नुहुन्छ तपाईँ? अलिअलि बोल्नुहुन्छ। बुवालाई यहाँ दुख्दाखेरि होइन, गाह्रो हुँदाखेरि के भन्नुहुन्छ बुवाले?
हजुर, अब म मर्छु भन्नुहुन्छ नि, के भन्नुहुन्छ, म मर्छु, अब म सक्दिनँ, यति धेरै पोल्छ मलाई, यति धेरै दुख्छ भन्दै उहाँ मर्नु म अब मलाई हुँदैन, यो गाह्रो भइसक्यो मलाई भन्नुहुन्छ। अब पीडा खप्नै नसकेर होला नि, अब धेरै पीडा हुन्छ भन्नुहुन्छ, धेरै गाह्रो हुन्छ मलाई भन्नुहुन्छ। कति धेरै दुख्छ।
अहिले पनि दुखिरहेछ बुवा?
अहिले दबाई खाएर भर्खर सुतेर भर्खर सुत्नु भएको थियो, दबाई खाएर
दुखाइ कम गर्ने।
दुखाइ कम गर्ने दबाई खानुभएको थियो। अनि धेरै गाह्रो भयो मलाई भनेर अनि मैले यहाँ बाहिर ल्याएर एकछिन शीतलमा राखेर अनि दबाई खानुभयो। अनि दबाई खाएर भित्र भर्खर जानुभएको थियो, भित्र लगेर मैले सुताएको। धेरै गाह्रो भयो भन्नुहुन्छ, धेरै गाह्रो भयो भन्दै भन्नुहुन्छ बुवाले।
पहिला बुवा चाहिँ के काम गर्नुहुन्थ्यो
बुवा आरनको काम गर्नुहुन्थ्यो। बुवाले पहिले हँसियाहरू खुकुरीहरू बनाउने काम, आरनको काम गर्नुहुन्थ्यो।
उति छ नि।
आरनको काम गरेर हामीलाई पाल्नुभएको।
बुवाले? अहिले बुवाको यस्तो अवस्था भयो,
बुवाको अहिले यस्तो अवस्था आयो, अब हामीले केही गर्न सकेनौँ। अहिले यस्तो अवस्था आउँदाखेरि पनि हामीले केही गर्न सकेनौँ। हामीलाई कति दुःख गर्नुभयो, अहिले हामीले केही गर्न सकेनौँ। हामी पनि त्यस्तै अवस्थामा छौँ। आज यो स्थितिमा पुग्नुभयो बुवा, हामीलाई कस्तो दुःख गरेर पाल्नुभयो हाम्रो। आज यो अवस्थामा हुनुहुन्छ बुवा, मेरो बुवालाई बचाइदिनुहोस्, सहयोग गरिदिनुहोस्।
त्यो कुराले साह्रो मन दुख्छ, केही गर्न सकिनँ भन्दाखेरि चाहिँ
कति दुःख गरेर हामीलाई हुर्काउनु भयो, आज यो अवस्थामा हामीले केही गर्न नि सकेनौँ।
बुवालाई यति धेरै गाह्रो भइरहँदा दुख्दा
यति धेरै गाह्रो भएको छ, पीडा, अब पीडा बाँड्न पनि त मिल्दैन नि। पीडा लिन पाएदेखि त हुन्थ्यो नि सर, के गर्नु, पीडा लिनै मिल्दैन, के गर्नु। दुःख छटपटिसक्यो, अस्ति छटपटिएर म रातैभरि सुतिनँ, बुवा उठ्दै बस्दै टाउकोमा हात लाउँदै बस्दै गर्नुभयो, रातभरि टाउकोमा हात लाउँदै बस्दै उठ्दै दबाई खाँदै बस्दै गर्नुभयो।
अझ गाह्रो हुँदाखेरि चाहिँ बुवाले त्यो शब्दहरू भन्नुहुन्छ
म मर्छु, अब म मर्छु भन्नुहुन्छ, खालि मर्छु भन्नुहुन्छ। सर मेरो बुवाहरूलाई बचाइदिनुहोस्, धेरै गाह्रो भएको छ, धेरै गाह्रो भएको छ मेरो बुवालाई। तपाईँहरूले त्यो छटपटेको देख्नुभयो भने कस्तो तपाईँहरू नै आफै कस्तो भन्नुहुन्छ, तपाईँहरू नै कति छटपटाउनुहुन्छ, राति रातभरि छटपटाउनुहुन्छ, कति धेरै तडपिनुहुन्छ, कति धेरै छटपटाउनुहुन्छ।
राति
आयो भन्दै टाउकोमा यसो गर्दै हात राख्दै बस्दै गर्नुहुन्छ, यसो गर्दै यसो गर्दै बस्नुहुन्छ, अनि उठ्नुहुन्छ, फेरि बस्नुहुन्छ, फेरि उठ्नुहुन्छ, फेरि बस्नुहुन्छ। अस्ति रातैभरि म सुतिनँ, हेर्दै बस्दै गरेँ, हेर्दै बस्दै गरेँ, बुवा दुखो भन्नु, अँ भन्नुहुन्छ,
टाउकोमा धेरै दुख्ने रहेछ।
यसो गर्दै बस्नुहुन्छ। टाउकोमै त दुख्छ नि, कति धेरै सोला हान्छ भन्नुहुन्छ।
अहिले पनि हजुरलाई गाह्रो भइरहेको छ,
हामी सबैजना त्यस्तै स्थितिका छौँ, माइली पनि त्यस्तै स्थितिको छ, हामी सबैजना त्यस्तै स्थितिको छौँ। हामीले अहिले केही गर्न सकेनौँ, बुवा यसरी हुनुहुन्छ, न हामीले पैसाले नै सहयोग गर्न सक्छौँ, न केही, हाम्रो केही नै छैन, हामीले केही कसरी नै सहयोग गर्न सक्दैनौँ।
फेरि यति ठुलो रोग लाग्यो है,
यति धेरै रोग लागेको, ठुलो रोग लागेको छ, डरलाग्दो रोग लागेको छ।
त्यो बुवालाई अझ गाह्रो हुँदाखेरि चाहिँ पहिला पहिलाको याद आउँछ।
आउँछ नि सर, किन नआउनु।
अनि अहिले चाहिँ कसरी बिहान बेलुका कसरी खाँदै हुनुहुन्छ घरमा बुवा आमाहरूले?
त्यही हो, अब हिजो आन्टीहरू आउनुभएको थियो, आन्टीहरूले ल्याइदिनु भएछ, आन्टीहरू आउनुभएको थियो, आन्टीहरूले ल्याइदिनु भएछ। अनि म चाहिँ थिइनँ, म आज मात्रै आएको। अनि मैले फोन गरेर जुन अस्ति तपाईँले बनाइदिनु भएको भिडियो थियो, त्यो भिडियो हेरेर अनि आन्टीहरू आउनुभएछ, अनि आन्टीहरूले नै यसो ल्याइदिनु भएछ, यसो रासन पानीहरू आन्टीहरूले सहयोग गर्नुभयो।
बुवालाई उपचारको लागि नि कति लाग्छ भन्नुभएको छ पैसा चाहिँ, यति भयो भने चाहिँ बाबाको ठिक हुन्छ भन्ने?
अब यति उति भन्नुभएको छैन होइन। अब त्यतिखेर त्यति त पहिलेखेरि त्यतिखेर दबाई गर्न जाँदाखेरि चाहिँ 1.5 लाख जति चाहिन्छ भन्नुभएको थियो। अनि हामीले हाम्रो आर्थिक अवस्थाले हामीले गर्न सकेनौँ, हाम्रो आर्थिक अवस्था नै कमजोरी भएर हामीले गर्न नसकेको कारणले आज यो अवस्थामा पुग्नु परेको छ हामी है।
हजुरको बहिनीहरू अरू कान्छी बहिनी चाहिँ कहाँ हुनुहुन्छ?
कान्छी बहिनी काठमाडौँमा चाहिँ, अनि ऊ पनि आउँदैछ, अब 2-3 दिनमा आउँदैछ ऊ पनि। अब बुवाको लागि उसको पनि आर्थिक अवस्था निकै कमजोरी छ, उसले पनि आएर केही गर्ने त होइन, र पनि अब बुवालाई हेर्नको लागि आउँदैछ।
तपाईँको दाजु कहाँ हुनुहुन्छ?
दाजु अब त्यही ऋणको, उसले पनि अब ऋण खोजेर गएको, बुवालाई एकचोटि दबाई गरेको थियौँ, अनि त्यो ऋण लागेर अहिले ऊ पनि इन्डियातिर गएको छ। अनि
2-3 महिना त भयो।
दुई महिना 3 महिना भयो ऊ गएको है। ऊ गएर अहिले
के जानु।
अब ऊ पनि आउँदैछ, उसलाई पनि बोलाएको छु मैले, बुवाको यस्तो अवस्था छ भनेर उसलाई पनि बोलाएको छु, ऊ पनि आउँदैछ। अब ऊ आएपछि त झन् घरमा झन् गाह्रो हुन्छ सर। अलिकति गाउँ छिमेकीले पनि अब यसो दुख बिराम छ भनेर यसो हेर्नुहुन्थ्यो। अब ऊ पनि आइसकेपछि चाहिँ, ऊ आएपछि त झन् गाह्रो हुन्छ, झन् टेन्सन हुन्छ। अब झन् ऊ कमाउने मान्छे नै त्यसरी घरमा आइदिएपछि त झन् गाह्रो हुन्छ, धेरै समस्या हुन्छ। अनि र पनि अब बुवाको यस्तो अब भन्दा गाह्रो छ सर।
दर्शकवृन्द, हामी यतिखेर झापाको कन्काई नगरपालिका वडा नम्बर 7 मा छौँ। आज नितान्त आर्थिक सहयोग सङ्कलनको भिडियो निर्माण गर्दैछौँ। यो परिवार यस्तो परिवार, आर्थिक रूपमा एकदमै कमजोर परिवार, बिहान बेलुका कसरी खाने भन्ने नै गाह्रो भएको परिवार रहेछ। अब यो परिवारमा यस्तो वज्रपात पर्यो, यति ठुलो रोग लाग्यो है, जुन कुरा उहाँहरूले चाहेर पनि त्यो गर्न सक्नुहुन्न क्या। बिहान बेलुका कसरी खाने भन्ने नै गाह्रो भएको अवस्थामा मलाई उहाँको बुवालाई क्यान्सर भएछ। आज एउटा चेलीले आफ्नो बुवालाई बचाउनको लागि सामाजिक सञ्जाल मार्फत यहाँहरूलाई सहयोगको अपेक्षा गर्नुभएको छ। यदि यहाँहरूले सक्नुहुन्छ भने यो परिवारलाई, यो चेलीको यो दुःख, यो आँसु र उहाँहरूको रोग देखेर हेल्प गर्न चाहनुहुन्छ भने सहयोग गरिदिनु होला। उहाँ जो पीडित बिरामीको छोरी उहाँ हुनुहुन्छ, उहाँको नम्बर हामी त्यहाँ राखिदिन्छौँ। यहाँहरूले सिधै फोन गरेर उहाँलाई भेटेर पनि सहयोग गर्न सक्नुहुन्छ। आज गरिब भएकै कारण नेपालमा 1 लाख पैसा नहुँदा, 2 लाख पैसा नहुँदा
यो बिमार भइहाल्यो।
मरिदिनु पर्ने कस्तो देशमा हामी बाँचिरहेका छौँ, तडपी तडपी मरिदिनु पर्ने। आज हिजो उहाँसँग 1.5 लाख रुपियाँ थियो भने उहाँको सफल शल्यक्रिया हुन्थ्यो, उहाँले राम्रोसँग आफ्नो परिवार पाल्न सक्नुहुन्थ्यो। अहिले उहाँको अवस्था यस्तो छ जुन चाहिँ यो त्यो सोचेर पनि सोचि नसक्नु खालको छ कि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यदि यहाँहरूले सक्नुहुन्छ भने चाहिँ सहयोग गरिदिनु होला। यदि आर्थिक रूपमा सक्नुहुन्न भने पनि यो भिडियोलाई सेयर चाहिँ गरिदिनु होला। एक सेयर गरेर नेपालभर छरिएर बस्नुहुने, देश विदेशमा छरिएर बस्नुहुने सबैको हात हातमा पुर्याइदिएर यो उहाँलाई उपचारको लागि सहयोग गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र मैले धेरै यस्ता गरिब दुखीका भिडियो निर्माण गर्दै गर्दाखेरि म आफै पनि कहिलेकाहीँ भावुक हुन्छु। यो जुन हामी यो देशमा बाँचिरहेका छौँ नि, सम्झिँदा पनि दुःख लाग्छ कि आज 2 लाख नहुँदा, 3 लाख नहुँदा, 1 लाख नहुँदा पनि तडपेर मरिदिनु पर्ने देशमा बाँच्दाखेरि चाहिँ अत्यन्तै दुःख पनि लाग्छ होइन। अब गभर्मेन्टले एक डेढ लाख खर्च गरेर उहाँको शल्यक्रिया गरिदिएको भए त उहाँ त रिकभर हुनुहुन्थ्यो नि त। सरकारलाई पनि ध्यान आकर्षण होस् यो कुराहरू, जनता कसरी बाँचिरहेका छन् गाउँ गाउँमा, ठाउँ ठाउँमा होइन। यो सम्बन्धित निकायसम्म पनि यो भिडियो पुगोस्, जनताहरू कसरी बाँचिराख्नु भएको छ र तपाईँहरू नेताहरू कसरी बाँचिराख्नु भएको छ। अब यो धेरै बोल्ने म पनि मलाई नै गाह्रो हुन्छ क्या यस्तो कुराहरू गर्दाखेरि चाहिँ। त्यो कारणले गर्दाखेरि चाहिँ म धेरै यो भूमिका बाँध्नुभन्दा पनि यदि सक्नुहुन्छ भने परिवारलाई सहयोग गरिदिनुहोस् भन्दै आजको यस बसाइबाट म रमेश भण्डारी बिदा हुन चाहन्छु। नमस्कार।